यो जुन हाम्रो क्यान्सर विज्ञानले चाहिँ के भन्छ भनेपछि स्टेज 4 को क्यान्सरको बिरामीहरू भने चाहिँ सुगर, प्रेसर, थाइरोइड जस्तै जसले चाहिँ जीवनभरि औषधि उपचार गरिराख्नुपर्ने भन्ने चाहिँ हाम्रो पढाइमा आएको छ। तर अहिलेको चाहिँ नयाँ अझै लेटेस्ट अपडेटले के भन्छ भनेपछि यदि हामीले 9 महिना, वर्ष दिन अथवा 1.5 वर्ष उपचार गरिसकेपछि यदि बिरामीको शरीरमा हामीले जस्तै सिटी स्क्यान गर्छौँ अथवा एमआरआई गर्छौँ अथवा पेट सिटी स्क्यान गर्दाखेरि चाहिँ केही पनि क्यान्सरको कोशिकाहरू शरीरमा देखिएनन् भनेपछि चाहिँ हामीले केही समय चाहिँ केमो होलिडे अथवा ट्रिटमेन्ट होलिडेमा राख्न सकिन्छ। त्यो भनेको चाहिँ केही पनि उपचार नगरेर खालि अब्जर्भ गर्ने अनि 3-3 महिनामा चाहिँ उनीहरूलाई हामीले चाहिँ फलोअपमा बोलाउँछौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
स्टेज 4 मा पुगेको स्तन क्यान्सर फेरि निको हुन सक्छ?
अहिले चाहिँ नेपालमा स्टेज 4 भनिसकेपछि एकदमै आत्तिने, डराउने, तर्सिने, कति महिलाहरू चाहिँ उपचारमै नआउने सम्म हामीले चाहिँ अनुभव भोगेका छौँ। तर वास्तविकता के हो भनेपछि स्टेज 4 को ब्रेस्ट क्यान्सर सबैभन्दा राम्रो प्रोग्नोसिस भएको स्टेज 4 कै ब्रेस्ट क्यान्सर हो। त्यसमा पनि हर्मोन पोजिटिभ ब्रेस्ट क्यान्सरको चाहिँ पहिलो लाइनको औषधि पाटन अस्पतालमा हामीले निशुल्क पनि वितरण गरिरहेछौँ। अहिले मलाई लाग्छ हामीसँग करिब करिब 80 देखि 90 जना जति चाहिँ स्टेज 4 हर्मोन पोजिटिभ ब्रेस्ट क्यान्सरका बिरामीहरू रेगुलर चाहिँ उपचार र निशुल्क औषधि लिन चाहिँ आइराख्नु भएको छ।
के हुन्छ स्टेज 4 को क्यान्सरको चरणमा बिरामीलाई?
अब यो चौथो चरण अथवा स्टेज 4 भन्नाले चाहिँ हाम्रो चाहिँ क्यान्सर रोग जुन ठाउँबाट चाहिँ सुरु भएको हुन्छ, अब यो ब्रेस्टको पक्षमा चाहिँ यदि ब्रेस्टबाट सुरु भएको क्यान्सर चाहिँ फैलिएर चाहिँ ब्रेस्टभन्दा टाढा पुग्छ, कहिलेकाहीँ चाहिँ कलेजोमा पुग्न सक्छ, कहिले फोक्सोमा पुग्न सक्छ, कहिलेकाहीँ हड्डीमा पुग्न सक्छ, कहिले टाउकोमा पुग्न सक्छ। तर यो ब्रेस्ट क्यान्सरमा चाहिँ आफ्नो ठाउँभन्दा टाढा गएको हामीले चाहिँ स्टेजलाई चाहिँ स्टेज 4 को ब्रेस्ट क्यान्सर भन्छौँ, जुन चाहिँ आइडियली चाहिँ क्युरेबल होइन, तर अब अहिले चाहिँ हामीले चाहिँ कन्ट्रोल पनि गर्न सकिन्छ यसलाई। र अहिले नयाँ अनुसन्धान र नयाँ उपचार प्रविधिले गर्दाखेरि चाहिँ स्टेज 4 का ब्रेस्ट क्यान्सरहरूलाई पनि हामीले चाहिँ केही समय चाहिँ निको भइसकेपछि उपचार पनि रोक्न सकिन्छ।
भनेको स्टेज 4 को क्यान्सरमा भइसकेका बिरामीहरू चाहिँ पहिलाकै अवस्थामा फर्किन सक्छन्?
अहिलेसम्म आइडियली चाहिँ के भन्छ भनेपछि स्टेज 4 को ब्रेस्ट क्यान्सर भनेको चाहिँ हाम्रो सुगर, प्रेसर, थाइरोइड जस्तै बिरामीहरू हुन्, जसलाई चाहिँ एकचोटि उपचार सुरु गरिसकेपछि उपचार कन्टिन्यू गरिराख्नुपर्छ। तर अब अहिले हामीले केही नयाँ औषधिहरू आएको छन्, जस्तै हर2 पोजिटिभमा चाहिँ हामीले एउटा सेटाइल चाहिँ औषधि युज गरिसकेपछि जब चाहिँ बिरामी चाहिँ कम्प्लिट रेमिसनमा जान्छ भनेको हामीले केही समय उपचार गरिसकेपछि 1-1.5 वर्ष उपचार गरिसकेपछि जब बिरामीको चाहिँ शरीरमा क्यान्सरको कुनै पनि मात्रा देखिँदैन, त्यस्तो अवस्थामा हामीले किमो होलिडे अथवा ट्रिटमेन्ट होलिडे भनेर 3 महिना, 6 महिना, 9 महिनासम्म चाहिँ अहिले चाहिँ उपचार बिना बसिरहेका धेरै बिरामी हामीसँग छन्।
स्टेज 4 को क्यान्सरको उपचारको चाहिँ के कस्तो गरिन्छ, कस्तो हुन्छ विधि?
अब ब्रेस्ट क्यान्सरको पक्षमा चाहिँ हामीले ब्रेस्ट क्यान्सरलाई जेनरली चाहिँ तीनटा भागमा विभाजन गर्छौँ। एउटा चाहिँ हर्मोन पोजिटिभ अथवा ERPR positive भन्छौँ, अर्को चाहिँ HER2 positive र त्यसपछिको चाहिँ ट्रिपल नेगेटिभ। त्यो बाहेक कहिले कहिले चाहिँ के हुन्छ भनेपछि ट्रिपल पोजिटिभ पनि हुन सक्छन्। यी स्टेज 4 का बिरामीहरूलाई चाहिँ सुरुमा चाहिँ किनकि यो सबैतिर फैलिसकेका हुन्छ, हाम्रो सुरुको उपचारको उद्देश्य के हुन्छ भनेपछि यो रोगलाई चाहिँ कसरी कन्ट्रोलमा ल्याउने अथवा कसरी बढ्न नदिने। उदाहरणको लागि यदि रोग चाहिँ दौडिरहेछ भनेपछि त्यसलाई हिँडाउने, हिँडिरहेछ भनेपछि बामे सार्ने, भनेको कुन तरिकाले चाहिँ शरीर यो ब्रेस्टको चाहिँ कोशिकाहरू चाहिँ शरीरमा चाहिँ विभाजन भइरहेछन्, त्यो कन्ट्रोल गर्दै गर्दै अन्तिममा आएर चाहिँ सबै यो विभाजन हुने कोशिकाहरूलाई चाहिँ नर्मल कोशिकाको चाहिँ स्पिडमा चाहिँ ल्याएर आउने। र त्यसो गर्दाखेरि के हुन्छ भनेपछि जति पनि क्यान्सरका कोशिकाहरू छन् तिनीहरू हराएर जान्छन्, जसलाई चाहिँ हामीले हाम्रो भाषामा चाहिँ रेमिसन भन्छौँ। त्यस्तो रेमिसन आएको खण्डमा चाहिँ हामीले चाहिँ किमो होलिडे अथवा ट्रिटमेन्ट होलिडे चाहिँ दिन्छौँ। र अहिले हामीसँग चाहिँ धेरै बिरामीहरू चाहिँ यो कम्प्लिट रेस्पोन्स भएर ट्रिटमेन्ट होलिडे अथवा किमो होलिडेमा चाहिँ बसिरहेको हामीसँगै छन्।
स्टेज 4 जुन ब्रेस्ट क्यान्सरमा पुगेका बिरामीको लागि चाहिँ औषधि पनि निःशुल्क पाइन्छ पाटनमा?
हो, स्टेज 4 ब्रेस्ट क्यान्सर, त्यसमा पनि hormone positive, ERPR positive, HER2 negative, यस्तो खालका बिरामीहरूलाई चाहिँ त्यो फर्स्ट लाइनमा युज हुने एकदमै बाहिर किन्दाखेरि चाहिँ लगभग 60-70 हजारदेखि 1-1.5 लाखसम्म पर्न सक्छ यो औषधि। यो चाहिँ पाटन अस्पतालमा निःशुल्क पाइन्छ। विगत 2 वर्षदेखि हामी निःशुल्क दिइरहेछौँ। अहिले चाहिँ हर्मोन पोजिटिभ स्टेज 4 का ब्रेस्ट क्यान्सरका बिरामीहरू सङ्ख्यामा भन्नुपर्दाखेरि करिब करिब 80 देखि 90 जनाले रेगुलर उपचार गरिराख्नु भएको छ। र यो उपचार
भनेको उपचार सबै निःशुल्क हो कि औषधि मात्रै?
अब यसमा चाहिने मेन जुन औषधि छन् दुईटा मेन भनौँ न, यो राइबोसिक्लिब र लेट्रोजोल भन्ने यो दुईटै औषधि चाहिँ निःशुल्क छ।
तपाईँको सम्पर्कमा रहेका भनेको तपाईँसँग उपचार गर्न आएका स्टेज 4 का क्यान्सरका बिरामीहरू चाहिँ कतिको निको भएको पाउनुभएको छ?
अब अहिले मैले अहिले यो क्यान्सरको उपचार सुरु गरेको करिब करिब 7 देखि 8 वर्ष हुन लाग्यो। यो अवधिमा सुरुका अवस्थामा भनौँ न पहिलो 1-2-3 वर्षसम्म चाहिँ स्टेज 4 का बिरामीहरूको चाहिँ निको हुने सङ्ख्या चाहिँ अलिक कम थियो। त्यो भनेको पर्सेन्टेजमा भन्नुपर्दाखेरि 100 जना स्टेज 4 का बिरामीहरू छन् भनेपछि अलिकति निको हुने लामो समयसम्म जाने भनेको चाहिँ 20 देखि 30% हुन्थ्यो। तर अब अहिले चाहिँ नयाँ औषधिहरूको विकास, हामीसँग पनि नयाँ औषधि पनि आउने कारणले गर्दाखेरि स्तन क्यान्सर लगायत अरू धेरै क्यान्सरका बिरामीहरू पनि बाँच्ने सम्भावना चाहिँ बढेर गइरहेको छ। त्यस्तै हामीसँग चाहिँ 2 देखि 3 वर्ष बाँच्ने करिब करिब 50 देखि 70% होलान्। जति कम समय त्यति चाहिँ धेरै मात्रामा चाहिँ बिरामीहरू बाँचिरहेको छन्। अहिले त मलाई लाग्छ स्टेज 4 भनेको चाहिँ डायबिटिज, प्रेसर जस्तै रोग भएको छ। उपचार गर्यो भनेपछि चाहिँ हामीले उनीहरूलाई चाहिँ नर्मल क्वालिटी अफ लाइफ दिएर, जसरी सद्य मान्छे जस्तो दिएर आफै हिँडेर उपचारसम्म आउने भएका छन्, जससँग चाहिँ अरू समस्याहरू कम, जस्तै दुखाइ, पोलाइ अनि असजिलो, डिस्कम्फर्ट त्यस्ता समस्याहरू पनि एकदमै चाहिँ मिनिमल अथवा नगण्य भएको चाहिँ हामीले पाएका छौँ।
भनेको जुन बिरामीको स्तन क्यान्सर अन्तिम चरणमा पुगेको छ त्यस्ता बिरामीले चाहिँ जीवनभर औषधि खाइरहनु पर्यो, तर उनीहरू चाहिँ रोगलाई नियन्त्रण गर्न सक्छन्।
हो। अब अहिले चाहिँ हाम्रो अनुभव के छ भनेपछि अब यो जुन हाम्रो क्यान्सर विज्ञानले चाहिँ के भन्छ भनेपछि स्टेज 4 को क्यान्सरको बिरामीहरू भने चाहिँ सुगर, प्रेसर, थाइरोइड जस्तै जसले चाहिँ जीवनभरि औषधि उपचार गरिराख्नुपर्ने भन्ने चाहिँ हाम्रो पढाइमा आएको छ। तर अहिलेको चाहिँ नयाँ अझै लेटेस्ट अपडेटले के भन्छ भनेपछि यदि हामीले 9 महिना, वर्ष दिन अथवा 1.5 वर्ष उपचार गरिसकेपछि यदि बिरामीको शरीरमा हामीले जस्तै सिटी स्क्यान गर्छौँ अथवा एमआरआई गर्छौँ अथवा पेट सिटी स्क्यान गर्दाखेरि चाहिँ केही पनि क्यान्सरको कोशिकाहरू शरीरमा देखिएनन् भनेपछि चाहिँ हामीले केही समय चाहिँ केमो होलिडे अथवा ट्रिटमेन्ट होलिडेमा राख्न सकिन्छ। त्यो भनेको चाहिँ केही पनि उपचार नगरेर खालि अब्जर्भ गर्ने, अनि 3-3 महिनामा चाहिँ उनीहरूलाई हामीले चाहिँ फलोअपमा बोलाउँछौँ। त्यस्तो बेला जस्तै उदाहरणको लागि आज 1 वर्षको उपचार सकियो, अब उपचार सकिसकेपछि बिरामीको शरीरमा केही पनि भेटिएन, त्यस्तो बेलामा चाहिँ हामीले बिरामीलाई केही पनि नदिई सबै कुरा रोकिदिएर अर्को 3 महिनापछि पनि बोलाउने पनि हामी गर्छौँ। किनकि कहिलेकाहीँ बिरामीहरू पनि औषधि लिँदा लिँदा अस्पताल आउँदा आउँदा टायर्ड हुनुहुन्छ, उहाँहरूले के गरौँ भन्नुहुन्छ। अनि हाम्रो चाहिँ सेयर डिसिजनमा बिरामी र डक्टरको डिसिजन प्लस अहिलेको लेटेस्ट अपडेटहरूले चाहिँ केही इम्प्रुभमेन्ट देखाएको प्लस केमो होलिडे पनि राख्न सकिने, एकदम क्लोज अब्जर्भेसन अथवा सर्भिलेन्समा राखेर हामीले चाहिँ धेरै 20 देखि 30% ब्रेस्ट क्यान्सरका बिरामीहरूलाई त्यसरी पनि राख्ने गरिरहेछौँ।
अनि यस्ता बिरामीले कस्तो ख्याल गर्नुपर्छ त आफूलाई हेरचाह गर्नको लागि?
अब सबैभन्दा पहिला चाहिँ कोही पनि बिरामीहरूले चाहिँ आफूलाई स्वस्थ र सुरक्षित राख्नको लागि चाहिँ आफ्नो दैनिकी व्यवस्थापन गर्नुपर्छ अथवा स्वस्थ जीवनशैली चाहिँ अपनाउनुपर्छ। त्यसमा चाहिँ हामीले चाहिँ खानपिनमा चाहिँ सकभर मैले त के भन्छु भनेपछि पकाएको, उमालेको, फ्रेस, अनि त्यसमा पनि धेरै जसो खानेकुरा चाहिँ जमिनबाट नै उम्रिएको, केही माछा मासु बाहेक अरू चाहिँ जमिनबाटै उम्रिएको खानेकुरा खानको लागि प्रोत्साहन गर्न चाहन्छु म। त्यसपछि अर्को चाहिँ हामीले चाहिँ आराम गर्ने। आराम एउटा ब्रेस्ट क्यान्सरको बिरामीले चाहिँ दिनमा केही नभए पनि 7 देखि 9 घन्टा सुत्नको लागि पनि म रिक्वेस्ट गर्छु। त्यो सँगसँगै अर्को चाहिँ हामीले चाहिँ एक्सर्साइज, अब त्यो एक्सर्साइज चाहिँ एकदमै बाहिर गएर रङशालामा गएर दौड्ने होइन कि सामान्य एक्सर्साइज घरमै बसेर योगाहरू गर्नेदेखि लिएर सास फेर्ने त्यो अनुलोम विलोम कपालभातीहरू जस्ता जुन सिम्पल हामीले गर्ने अनि योग अभ्यासहरू गर्न चाहिँ सकिन्छ। जति हामीले चाहिँ एक्सर्साइज गऱ्यौँ, खानपिनलाई चाहिँ स्वस्थ बनायौँ, आराम मिल्यो भनेपछि यस्ता क्यान्सरका अथवा ब्रेस्ट क्यान्सरका बिरामीहरूको चाहिँ जीवन शैली अथवा हामीले भन्दाखेरि overall survival with quality of life चाहिँ बढेको चाहिँ धेरै चाहिँ अनुसन्धानमा चाहिँ पाइएको छ। त्यो सँगसँगै अरू हामीले चाहिँ के गर्नुपर्छ भने आफ्नो चाहिँ औषधिहरू चाहिँ समयमै खाने अनि समयमै नै हामीलाई केही अप्ठ्यारो नभए पनि फलोअपको लागि चाहिँ गइराख्नुपर्छ। कहिलेकाहीँ चाहिँ फेरि रोगहरू पलाउँदाखेरि चाहिँ सुरुको अवस्थामा चाहिँ केही नहुन सक्छ। त्यस्तो भयो भने चाहिँ हामी आफैले चाहिँ अलिक ढिलो गरेर जान्छौँ। जस्तो भए पनि हामी चाहिँ प्रत्येक 2 देखि 3 महिना अथवा चाहिँ तपाईँलाई उपचार गर्ने चिकित्सकले बोलाएको समयमा चाहिँ फलोअप चाहिँ जानु होला। त्यो गर्न सक्यो भनेपछि हामीले चाहिँ आफूलाई चाहिँ राम्रो पनि बनाउन सक्छौँ र प्लस रोगलाई चाहिँ लामो समयसम्म कन्ट्रोल गरेर चाहिँ राख्न सकिन्छ।
स्टेज 4 को क्यान्सरसम्म पुग्न नदिने के गर्ने?
अब हामीले सबभन्दा पहिला चाहिँ कति कुरा त हाम्रो कन्ट्रोलमा हुँदैन। युजुअली चाहिँ क्यान्सर लाग्नुभन्दा पहिला चाहिँ हामीलाई धेरै कुराहरू थाहा हुँदैन। अब तर क्यान्सर लागिसकेपछि हाम्रा चाहिँ धेरै कथा व्यथाहरू हुन्छन्, कसैलाई आर्थिक समस्या, कसैलाई जोग्राफिकल कन्स्ट्रेन्ट जुन चाहिँ अब जुम्ला उम्लाको मान्छे अथवा सोलुखुम्बु टाढाको मान्छेहरूलाई चाहिँ अस्पतालसम्म आउनको लागि, ठुलो सेन्टरसम्म आउनको लागि चाहिँ धेरै कुराहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। आर्थिक पाटाहरू भयो, सामाजिक पाटाहरू, घर व्यवहारको कुराहरू मिलाउनु पर्ने हुन्छ। तर मेरो चाहिँ सबैलाई नम्र निवेदन के छ, जब हाम्रो जीवन छ त सबै कुरा छ। त्यही भएर यदि हाम्रो शरीरमा कुनै आकार र प्रकारमा परिवर्तन आयो, शरीरमा गाँठागुठीहरू आए, कुनै समस्या जस्तै ज्वरो आयो, खोकी लाग्यो, स्तनबाट चाहिँ पिप बग्न लाग्यो, स्तनमा चाहिँ स्तनको मुन्टो भित्र गयो, स्तन दुख्ने पोल्ने, यस्ता कुनै पनि समस्याहरू लामो समयसम्म भयो भनेपछि कृपया तपाईँहरू चाहिँ सहेर नबस्नु होला। तपाईँ चाहिँ तुरुन्त चाहिँ नजिकैको चिकित्सक अथवा चाहिँ नजिकैको अस्पतालमा गएर चाहिँ आफ्नो स्वास्थ्यको परामर्श लिनुहोला। यसो गर्दाखेरि चाहिँ कुनै पनि क्यान्सर अथवा रोगहरू चाहिँ सुरुकै अवस्थामा पहिचान हुन्छ र सुरुकै अवस्थामा चाहिँ पहिचान भयो भने उपचार गर्न पनि सजिलो हुन्छ र निर्मूल हुने सम्भावना पनि बढेर जान्छ। अहिलेलाई चाहिँ आफ्नो चाहिँ शरीरको अवस्था, आकार प्रकार र कुनै पनि व्यथा समस्याहरू चाहिँ बिनाको शरीर नै हामीले बोकेर हिँड्ने हो। गाह्रो अप्ठ्यारो पीडा केही छ भनेपछि तुरुन्त चाहिँ नजिकको चिकित्सककोमा चाहिँ परामर्श गर्न गइहाल्ने। यसो गर्दाखेरि चाहिँ कुनै पनि रोग चाहिँ एडभान्स हुँदैन, त्यसमा क्यान्सर पनि स्टेज 4 पुग्नुभन्दा पहिला नै हामीले चाहिँ पहिचान गर्न सक्छौँ।